तपाईँलाई जहाँ अप्ठ्यारो पर्छ भाइहरूलाई सम्झिनु न।
लोकेसनै हेर्न आउँदैन सुरुमा बुझ्नु पर्यो।
त्यो भाइ आएन भने नि म भाइ त राइडमै हो दिनभरि म आउँछु। तपाईँले यो खोल्नुभयो होइन, सुरुमा खोल्नुभयो भने तपाईँले म आज कति टिप हान्छु भनेर थाहा पाउनु पऱ्यो क्या सुरुमा चाहिँ। यो गोल सेट गर्न चाहिँ नभुल्नु दिदी, यो भुल्यो भने चाहिँ तपाईँको बोनस भोलि आउँदैन। यो चाहिँ अब यो 10 जब तपाईँले 3 टिप हान्नुहुन्छ नि, तपाईँले जति पैसा कमाउनुहुन्छ 400 रुपियाँ कमाउनु भयो भने कम्पनीले त्यो 400 रुपियाँको 11% तपाईँलाई दिने हो।
हाम्रो 37 ट्रिप पनि छ। 11%।
कसरी भन्ने चाहिँ अब हेर्नु, धेरै कुरा एकैचोटि सबै सिकेर जानु भने खिचडी बन्छ होइन।
अँ
म थोरै सिकाइदिन्छु, अनि म्यापहरू हेर्न जान्नुभयो भने त्यस पछाडि चाहिँ फेरि अर्कोचोटि भेटौँला एक हप्तापछि होइन।
बढाउँला नि।
हामी आउन मिल्दैन भने पनि फोनबाट भयो भने भिडियो बनाएर भयो भने तपाईँलाई पठाइदिउँला, हेर्नु त्यो भिडियो अनुसार गर्छ होला। अहिले चाहिँ के हो भनेपछि जस्तै तपाईँले 3 ट्रिपमा गोल लाउनु भयो, आज तपाईँको काम थियो म 3 ट्रिप मात्र गर्छु भनेर सिलेक्ट गर्नुभयो गोल होइन। 3 ट्रिपमा 11%को दरले दिन्छ तपाईँलाई कम्पनीले। अब तपाईँले 3 ट्रिप हान्दाखेरि 400 रुपियाँको 400 रुपियाँ तपाईँले क्यास कलेक्सन कमाउनु भयो होइन। 400 इन्टु 11% है, 11% 44 रुपियाँ तपाईँलाई कम्पनीले पे गर्ने हो भोलिपल्ट। अनि यो त कम्पनीले पे गर्ने 44 रुपियाँ भयो। तपाईँले अब जस्तो राइड लिँदाखेरि नर्मल राइड लिनुभयो भने 100-150 रुपियाँको राइड भन्नाले 50-60 रुपियाँदेखि लिएर 80-90 रुपियाँसम्मको राइड लिनुभयो होइन। नर्मली भनेको यस्तो यस्तो जोन, यहाँ यो जोनहरू केही पनि छैन क्या, यस्तो यस्तो ठाउँबाट राइड लिनुभयो भने तपाईँलाई अलिकति त्यही 12-15 रुपियाँ पर किलोमिटर पर्छ।
हजुर।
अनि यो थपेर चाहिँ अलिकति 16-17 रुपियाँ, 18-19 रुपियाँ, 20 रुपियाँ पर्न सक्छ होइन। तपाईँले जस्तो यो पहेँलो पहेँलो पिङ्क पिङ्क कलरको छ नि यहाँ, यस्तो यस्तो पिङ्क कलरको, यसबाट राइड आयो भने तपाईँको यहाँ अलरेडी पिङ्क कलरमा आउँछ क्या।
हजुर।
पिङ्क कलरमा आयो भने 1.00 भनेको चाहिँ यो नर्मलबाट आएको राइड हुन्छ है। यस्तो नर्मलबाट सेतो खाले जुन छ नि यस्तोबाट नर्मलबाट आएको राइड हुन्छ। जस्तो यो पिङ्क कलरको राइडबाट आयो भने पिङ्क कलरै बजेर आउँछ होइन।
हजुर।
1.606, 1.70, 2 पोइन्टबाट पनि आउँछ। 2 किलोमिटरको राइड आयो भने कहिलेकाहीँ 2.70बाट पनि आउन सक्छ। त्यस्तो त्यस्तो राइडहरू तपाईँलाई फाइदा हुन्छ। जति 1.10, 1.20, 1.30 जति माथि आयो नि त्यो तपाईँलाई फाइदा हुने राइड हो क्या। यहाँबाट यस्तोबाट बजेको के, यस्तो पिङ्कबाट बजेको।
ए पिङबाट बजेको, पिङबाट त हामीलाई रिक्वेस्ट आयो भने भन्नुभयो होइन?
रिक्वेस्ट आयो भने तपाईँ अहिले यहाँ पिङ्कमा हुनुहुन्न होइन, तर अहिले नर्मलमा हुनुहुन्छ।
हजुर।
तर पनि अब आफूले विचार गर्नु पऱ्यो क्या, कति बजेतिर कतातिर पिङ लाग्छ। अनि एउटा देखाउँछ, यहाँ देखाउँछ।
जस्तो देखाएको त्यसै गरी देखाउँछ, त्यसै गरी।
त सुरुमा चाहिँ तपाईँलाई यहीँ देखाउँछ, यो 17 बजेर 10 मिनट भनेको नि, 17 भनेको कति हो?
हजुर। 5 बजे 10 मिनट,
5 बजेर 10 मिनटबाट 19 बजेर 19 मिनट भने हो, 7:15 बजीसम्म, 5 बजेबाट 7:15 बजीसम्म।
7:15 बजीसम्म।
अब हेर्नु यो कलरको लाग्छ कि यो निलो कलरको
ललितपुर एरियादेखि माथितिर सबै।
ललितपुर एरियादेखि भन्नाले ठ्याक्कै यो जुन राउन्ड राउन्ड छ नि यो भित्र चाहिँ निलो लाग्छ के।
हजुर, यो एरियाभित्र पर्नु पर्यो। ए
यो निलो त अलरेडी लाग्छ, यसमै पर्पल पनि लाग्छ के, यो पहेँलो पनि लाग्छ के। यो जुन पहेँलो छैन यस्तो खाले पहेँलो, यो निलोभित्र पर्पल जोन पनि यही भित्रै लाग्छ होइन।
हजुर। हजुर।
अब तपाईँले यो भित्र निलो र पहेँलो दुइटै ठाउँबाट राइट उठाउनु भयो भने 1.6 को लागेको छ होइन अलरेडी यहाँ। तपाईँले 1.10 लाग्यो भने अब यो 60 भनेपछि 50 रुपियाँ त्यो कम्पनीले पे गर्ने हो छुट्टै होइन।
हजुर।
अब 1.60बाट नै बजेर आएको पर्पलबाट भनेपछि यो निलोबाट चाहिँ तपाईँलाई 1 रुपियाँ पनि आउँदैन क्या।
ए
यो यस्तो दुईवटा ठाउँबाट भयो भने अलि सानो 1.20बाट उठाउने, अलि ठुलो खाले राइड उठायो भने तपाईँलाई एकदम फाइदा खालको राइड हो क्या यो। त्यसरी सबै एक
जे जे जुन जोनभित्र पऱ्यो भनेदेखि चाहिँ आफूलाई उठाएको ऊभन्दा आफूलाई फाइदा हो, लामो उठायो भने, लामो राइड उठाउँदा।
यो पर्पल र यो ब्लू जोन भन्ने छ नि, यो अहिले तपाईँ यति धेरै भित्र नजानु होइन।
हजुर। अँ
तपाईँ पहिला सुरुमा म्याप स्याप हेर्न सिक्नु होइन। त्यो सिकिसकेपछि यो चाहिँ म पछि सिकाउँछु कि पैसा कसरी धेरै कमाइ हुन्छ भनेर। यो जोन हेरेर कस्तो खाले राइड उठाउने भनेपछि त्यहाँबाट चाहिँ पैसा धेरै इन्कम गर्न मिल्छ क्या।
यो चाहिँ अहिले सिक्नुभयो भने सबै खिचडी बन्छ।
हजुर।
अहिले चाहिँ तपाईँ के सिक्नु भने यो के अरे कति कसरी राइड उठाउने, कसरी लोकेसनमा जाने, यस्तो यस्तो सिक्नु है। कहाँ छ त्यो?
कहाँ गयो?
अनि त्यसपछि यो भयो है दिदी। अब तपाईँलाई यहाँ 2 मिनट भनेर देखा नि।
हजुर।
तपाईँ 2 मिनटसम्म यहीँको यहीँ हल्लिँदै हल्लिनु भएन भने, कहीँ यहीँको यहीँ बस्नुभयो भने पछि तपाईँलाई जान मन लागेन अरे, दाइ क्यान्सल गरिदिनु न तपाईँ, मेरो यस्तो यस्तो काम पऱ्यो म जान भ्याउँदैन भन्नुभयो नि त। यहाँ टाइमिङ चलिरहेको देख्नुभयो?
हजुर।
46:47 भनेर।
हजुर।
2 मिनटसम्म तपाईँ यहाँनिरको यहाँनिर होल्डको होल्डमै उभिनुभयो र यहीले अहिले क्यान्सल तुरुन्तै गऱ्यो भने एउटा पनि घट्दैन। त्यो जहाँ यतातिर 100 प्रो लेभल थियो नि, एउटा पनि घट्दैन। जब 2-3 मिनटपछि ए ल मैले क्यान्सल गरिदिएँ, तपाईँले भन्नुभयो मैले यहाँबाट गएर क्यान्सल गरिदिएँ भने यहाँनिर 12 प्रो लेभल माइनस हुन्छ क्या तपाईँको।
गयो।
तपाईँले किनभने यहाँबाट हल्लिनु पऱ्यो क्या, अलिकति मुभ गर्नु पऱ्यो।
ए।
मुभ गऱ्यो भने चाहिँ हुँदैन। फेरि तपाईँ जानुभयो सर यहीँ लोकेसनमा है।
हजुर।
त्यहाँसम्म बुझ्नुभयो होइन तपाईँले? आफू अलिकति हल्लिनुपर्छ भन्ने बुझ्नुभयो तपाईँलाई। अब यो लोकेसन म यहीँ पुगेको यहीँ बनाउँछु है एकैछिन। ल जस्तै मैले यो लोकेसन अहिले मिलाएँ, तपाईँ मानौँ जानुभयो, तपाईँ यहाँ ड्रप गर्न जानुभयो होइन, पिकअप गर्न। अब हेर्नु यो आफै अराइभ हुन्छ क्या। यो नजिक एक नम्बरको ठाउँमा जानुभयो भने यस्तो अराइभ भयो है। यस्तो अराइभ भयो भनौँ न, अराइभ भइसक्यो है, स्टार्ट नगर्ने, एकछिन मजाले बस्ने।
हजुर।
अराइभ नभए पनि 50 मिटर जति टाढा छ भने आफै अराइभ गरेर बस्ने के। 50, 20-30 मिटर टाढा छ भने 100 मिटर जति आफै अराइभ गरेर बस्ने। बसिसकेपछि स्टार्ट चाहिँ नगर्ने दिदी कहिले पनि। तपाईँलाई यहाँ टाइमिङ चलिरहेछ होइन, घटिरहेछ, 3 मिनट दिन्छ के।
हजुर।
3 मिनटसम्म कस्टमरलाई तपाईँले रोक भनेर दिन्छ के। 3 मिनटसम्म रोकेपछि ल फेरि पनि कस्टमरले ढिलो गरे आएन भने अलरेडी यो वेटिङ भनेर भनेको नि अहिले 2 मिनट, त्यसपछि पेड टाइम भनेर दिन्छ। अहिले वेटिङ टाइम यो कस्टमरलाई हामीले 3 मिनट रोक्नै पर्ने हुन्छ।
रोक्नै पर्ने हुन्छ।
अब कि त छिटो आयो भने कस्टमर हाम्रो भाग्यको कुरा हो होइन।
हजुर।
कस्टमरले ढिलो गर्यो भने 3 मिनटभित्र, त्यस पछाडि पेड टाइम भनेर दिन्छ। यो टाइम सकिदिनु अनि त्यसपछि अहिले भन्छु रोक्नु, तपाईँ अझै बुझ्नुहुन्छ क्या।